नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि अनि जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा शिक्षा र स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम प्रस्तुत गर्यो, योजना बनायो र त्यसलाई अक्षरशः पालना गर्नका लागि काम गरिरहेको छ। यो अवस्थामा शिक्षा र स्वास्थ्य समितिले के गर्यो त? समस्या कहाँ छन्, चुनौती के छन् र वडा कार्यालय मार्फत हुने कामहरूलाई विशेष गरी शिक्षा र स्वास्थ्यमा कसरी त्यसलाई बलियो बनाइरहेको छ? भनिन्छ पछिल्लो समय शिक्षा र स्वास्थ्य निकै चर्को भयो, शिक्षा र स्वास्थ्य महँगो भयो, शिक्षा पाउन मुस्किल पर्ने भयो, स्वास्थ्य उपचार गर्न निकै कठिनाई हुने भयो, यो चर्किएको महँगो भएका कारण। के काठमाडौँमा अवस्था त्यही हो? र महानगरपालिकाले त्यस्तो हुन नदिनका लागि शिक्षामा छात्रवृत्ति पनि प्रदान गर्दै आइरहेको छ भने महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सरकारी र निजी दुवै अस्पतालहरूमा तोकिएको कोटा पनि छुट्याएको छ। के त्यो पाइरहेका छन् त? यो विषयमा पनि चर्चा गर्नेछौँ। यो विषयमा चर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का अध्यक्ष एवं स्वास्थ्य तथा शिक्षा समितिका संयोजक चिनिकाजी महर्जन। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
मानिसहरूलाई सबैभन्दा ठुलो कुरा भनेको स्वास्थ्य र शिक्षा। यो शिक्षा र स्वास्थ्य चाहिँ पुरै व्यापारीकरण भयो, थेग्नै नसक्ने भयो नागरिकले, अझ काठमाडौँमा धान्नै नसक्ने भयो, मुस्किल भयो भन्ने सुनिन्छ। के ठिक हो?
यो कुरालाई यो टर्म्समा पनि बुझ्न सकिन्छ। नेपालको संविधानले यहाँको आर्थिक व्यवस्थालाई व्याख्या चित्रण गर्दाखेरि समाजवाद उन्मुख मिश्रित पुँजीवादी व्यवस्था भन्ने जुन भनेको छ, त्यसको अर्थ भनेको वस्तु र सेवा निजी क्षेत्रले पनि आफ्नो लगानीमा उत्पादन गरेर वितरण गरेर पैसा कमाउनु पाउने जुन छुट अवसर दिएको छ, त्यो अनुसार चाहिँ शिक्षा र स्वास्थ्यमा पनि त्यही खालको निजी क्षेत्रको लगानी छ। त्यो लगानीको अवसरले उहाँले नाफा कमाउनुहुन्छ। तर हाम्रो चिन्ता भनेको शिक्षा र स्वास्थ्य जस्तो जनताको आधारभूत होइन, अब सुविधा अधिकारमा पनि निजी क्षेत्रको पहुँचले प्रतिस्पर्धाले अहिले विभिन्न उद्योग व्यवसायिक घरानाहरूले पनि एक खालको लगानी गरेको अवस्था छ। त्यो भएको कारणले शिक्षा र स्वास्थ्य क्षेत्रमा चाहिँ यसमा पर्याप्त मुनाफा छ भन्ने कुरा चाहिँ सङ्केत चाहिँ गर्छ, हेर्नुहोस् होइन। अब व्यावसायिक घरानाहरूको पनि लगानी भएको क्षेत्र भएको कारणले यसमा चाहिँ पर्याप्त नाफा छ, लगानीको चाहिँ प्रतिफल राम्रो छ, त्यो अपेक्षाले नै लगानी गरेको देखिन्छ। तर यसो हुनुमा राज्यले आफ्नो सेवा सुविधा ठाउँमा अब जनतासम्म दिन नसकेको कारणले नै निजी क्षेत्र आकर्षित भएको हो। त्यो भएको कारणले हामीले यदि निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न सक्ने गरिकन कम्तीमा हाम्रा शिक्षकहरू, सरकारी कर्मचारीहरूले पनि आफ्नो बालबच्चा पढाउन लायकको मात्रै बनाउन सक्यो भने पनि सायद उहाँहरू बिस्तारै सङ्कुचित हुँदै जाने र निजी क्षेत्र पलायन हुँदै जाने अवस्था भयो भने सजिलो होला। तर अहिलेको अवस्था त्यस्तो छैन।
तर यहाँले भन्नुभयो नि निजी क्षेत्रको लगानीका लागि खुल्ला गरेको अवस्था, ठुला घरानाहरूले आफ्नो रकम सुरक्षित लगानी कहाँ छ भन्दा शिक्षा र स्वास्थ्यमा छ र राम्रो प्रतिफल, सुरक्षित पनि राम्रो प्रतिफल पनि।
राम्रो प्रतिफलको लागि हजुर
अनि त्यस्तै विभिन्न राजनीतिक कर्मीहरूले पनि शिक्षा र स्वास्थ्यमै लगानी गरिएको, त्यसले गर्दाखेरि चाहिँ एकातिर ठुला घरानाहरू व्यापारीहरू, अर्कोतिर राजनीतिज्ञहरूको लगानी, यो दुईटा चिजमा भएका कारणले यसलाई अझ व्यवसायीकरण भन्दा पनि व्यापारीकरण भयो भन्छन्। स्थानीय सरकारका रूपमा 753वटा स्थानीय तह छ, त्यसमध्येको महत्त्वपूर्ण स्थानीय तह काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सबैभन्दा धेरै अस्पताल शिक्षालयहरू छन्। यसलाई चाहिँ यहाँले पनि त्यो एउटा नीति नियमले त केही गर्नुभयो होला नि त।
यसमा यस्तो छ, यसमा हाम्रो जिम्मेवारी सीमित छ। 2074 को संविधानले आधारभूत तहसम्मको स्वास्थ्य र माध्यमिक स्तरसम्मको शिक्षाको जिम्मेवारी हामीलाई दिएको छ। त्यो अनुसार चाहिँ यसमा के भन्न चाहन्छु भन्दाखेरि शिक्षा र स्वास्थ्य यो व्यापारीकरण भयो, व्यवसाय उन्मुख भयो, नाफामुखी भयो भन्ने जुन आरोप छ त्यसलाई चुनौती दिने अनि करेक्सन गर्ने एउटै उपाय भनेको निजी क्षेत्रसँग हामीले प्रतिस्पर्धा गर्ने सक्ने हुनु पर्यो, हामी सबल हुनु पर्यो, सक्षम हुनु पर्यो। त्यसको लागि चाहिँ शिक्षामा र स्वास्थ्यमा खर्च होइन, लगानीको रूपमा बुझ्नु पर्यो। र यसमा हिजोभन्दा अबको समयमा हामीले बजेटमा इन्क्रिमेन्ट गरेका छौँ, तर त्यसो भन्नुको अर्थ अझै पनि पर्याप्त छैन। निजी क्षेत्रको जुन खालको प्रभाव छ, पहुँच छ, त्यस हदमा अहिले पनि हामी कमजोर छौँ।
त्यसलाई भनिरहनु भयो नि होइन, जस्तै काठमाडौँ महानगरपालिकाले शिक्षा र स्वास्थ्यको लागि जुन एउटा लगानी गरिएको छ, धेरै लगानी गरेको छ अलिअलि होइन, जनताले सोचेभन्दा पनि बढी लगानी त छ नि, तर त्यो लगानी अनुसारको प्रतिफल प्राप्त नभएको हो। त्यसो भए
2059 सालपछि झनै झनै यो व्यवस्थामा स्थानीय तह भएन, स्थानीय सरकार भएन, त्यसले गर्दाखेरि शिक्षा मात्र सङ्घीय सरकारको निर्देशनमा, नियमनमा पर्यो र त्यो 15 वर्षको ग्यापमा जनतासँग नजिकको सरकार नहुँदाखेरि त्यहाँ भएको यावत विकृति, विसङ्गति, कमी कमजोरहरूलाई करेक्सन गर्ने कहीँ कतैबाट प्रयास भएन होइन। त्यो भएको कारणले अहिले हामी 2074बाट यहाँसम्म आइपुग्दाखेरि धेरै कुरा करेक्सन भएको छ। संविधानले दिएका धेरै व्यवस्थाहरू हामीले प्रयोग गरेका छौँ, कार्यान्वयन गरेका छौँ। त्यही भएको कारणले अब आश गर्ने ठाउँ छ र खुसी हुने ठाउँ पनि छ। र शिक्षा हाम्रो अब अधिकारको रूपमा स्थापित भएको अवस्थामा चाहिँ केही हदसम्म महानगरले गौरवका साथ भन्न सक्छौँ, सङ्घीय सरकारले जम्मा विद्यार्थीको लागि छुट्याएको 15 रुपियाँमा हामीले 15 रुपियाँ थप दिएर चाहिँ यो यहाँको बजार, यहाँको चाहिँ अब मूल्यअनुसार हामीले चाहिँ 30 रुपियाँ गरेका छौँ। र सङ्घीय सरकारले 1 देखि 6 सम्म मात्र दिन्छ, तर हामीले चाहिँ 7, 8, 9, 10 सम्म पनि थपेर गरेका छौँ। यसरी हामीले प्रत्येक विद्यार्थीलाई 30 रुपियाँको दरले खाजा खाने, निःशुल्क खाजाको पनि व्यवस्था गरेका छौँ।
यो विद्यार्थी आकर्षण गर्ने मात्रै कुरा भयो होइन सामुदायिक विद्यालयमा।
हजुर, एकदम भोको पेटले पढ्न सक्दैन भन्ने हाम्रो मान्यता हो। र विशेष गरी अब राजधानीमा के छ भन्दाखेरि यहाँको चाहिँ जनसाङ्ख्यिक होइन, सामाजिक आर्थिक अवस्थाले यो कुरामा हामीलाई प्रेरित गर्यो। किन भन्दाखेरि आजभोलि गरिब कहाँ खोज्ने भन्दाखेरि गाउँमा होइन, सहरमा। त्यो भएको यहाँको बसाइँसराईको ट्रेन, अब हाम्रो विकासको मोडालिटी पनि के छ भन्दाखेरि विकास कहाँ छ भन्दाखेरि सहरमा छ, विकास कहाँ छ भन्दा राजधानीमै छ। विकासको यो मोडालिटी पनि एकदम विकेन्द्रीकरण होइन कि केन्द्रीकृत भएको कारणले चाहिँ सबै मान्छेहरू अवसरको खोजीमा आफ्नो सपना पुरा गरेर राजधानी छिर्ने जुन खालको बाध्यता छ, प्रवृत्ति छ, त्यसलाई पनि हेरेर हामीले के गर्यौँ भन्दाखेरि यदि साँच्चै हामीले यहाँ लगानी गरेको कुरा चाहिँ अधिकतम रूपमा गरिब नै अब लाभान्वित हुने भएको कारणले हामी यो चाहिँ लोकप्रिय भएको छ भनौँ।
जस्तै अब महानगरपालिकाले शिक्षामा लगानी गरिरहेको छ, शिक्षालाई अलिकति व्यवस्थित गर्न खोजिरहेको छ, यहाँहरूले छात्रवृत्तिको पनि विगतदेखि नै प्रयास गरिरहनु भएको छ, त्यो कति कार्यान्वयन भयो भएन भन्ने कुरा यहाँहरूले पनि जान्नुहोला। यद्यपि स्वास्थ्यका क्षेत्रमा हेर्ने भने अहिले स्वास्थ्य समितिको पनि संयोजक हुनुहुन्छ, स्वास्थ्यको क्षेत्रमा चाहिँ के भइरहेको छ
स्वास्थ्यको क्षेत्रमा हामी आउनुभन्दा अगाडि हाम्रा चाहिँ क्लिनिकहरू सीमित सेवा सुविधामा सञ्चालित थियो। कतै 2-3 जना, कतै चाहिँ 1-2 जना, कतै चाहिँ परिवार नियोजनको साधन मात्रै बाँड्ने, सङ्घीय सुई लाउने, त्यो खालको अवस्था थियो।
हिजोको दिनमा?
तर अब हामीले 32 वडामा कतै 10 कतै 11 जनाको कर्मचारी दरबन्दीसहित चिकित्सक, अनमी, स्टाफ नर्स होइन सहितको फिजियोथेरापी, अब जहाँ बिमाको व्यवस्था छ त्यहाँ क्लेम गर्न पाउने ठाउँमा हामीले चाहिँ एक्सरे मेसिनहरू पनि अहिले इन्स्टल गर्दैछौँ। यसरी हेर्दाखेरि बिमा क्लेम गर्ने सेन्टरको रूपमा पनि विकास गर्ने र जनताको आधारभूत स्वास्थ्य रोग पहिचान गर्ने, प्याथोलोजिकल टेस्ट पनि गर्ने र एकजना चिकित्सक अनमी सहितको विभिन्न खालको चाहिँ अब सेवा सुविधा भएको चाहिँ क्लिनिकको रूपमा सहरी स्वास्थ्य प्रबन्धन केन्द्रको रूपमा विकास गरेका छौँ। यो 32 वटामा भएको कारणले हामीले जे जति सेवा सुविधाहरू दिइरहेछौँ त्यो अझै पनि थप सुविधासहित सञ्चालन गर्नुपर्ने चुनौती छँदैछ। र यति भनिरहँदाखेरि पनि अहिले देशैभरि भएको पालिकाहरूमध्ये स्वास्थ्यको हिसाबले हामी उत्तम छौँ भन्ने कुरामा चाहिँ शङ्का छैन र एकदम यसमा चाहिँ यो हाम्रो आत्मविश्वास पनि हो।
विश्वास दिलाउन चाहनुहुन्छ।
हाम्रो लगानीको हिसाबले अहिले 32 वटामा सहरी स्वास्थ्य प्रबन्धन केन्द्रको जुन खालको चाहिँ अब गतिविधि छ, सेवा सुविधा छ, त्यो चाहिँ अरू पालिकाभन्दा उत्तम छ भन्ने कुरामा शङ्का छैन।
महानगरपालिकाले 32वटै वडाको सहरी स्वास्थ्य प्रबन्धन केन्द्रमा चिकित्सक सहितको करिब करिब 12-13 जना टोली चाहिँ खटाइरहेको छ,
एकदम 10-11 जनाको टोलीले लगभग दिनको हजारौँ सेवाग्राहीले कति सेवा सुविधाहरू निःशुल्क र कति चाहिँ एकदम न्यून मूल्यमा हामीले सञ्चालन खर्च मात्रै चाहिने हिसाबले त्यसरी नै हामीले चाहिँ मूल्य तोकेका छौँ सेवा र सुविधाको।
स्वास्थ्य सेवा पाइरहेको छ।
त्यो हिसाबले चाहिँ यसलाई देशभरि भएका पालिकाहरूमा उत्तम भन्न सकिन्छ।
अब स्वास्थ्यसँगै जोडिँदाखेरि काठमाडौँ महानगरपालिका वडा नम्बर 22ले हैन शारीरिक अभ्यास स्वस्थ भन्ने नाराका साथ विभिन्न कार्यक्रम विगतदेखि चलाउँदै आइरहेको थियो। अहिले यहाँबाट एउटा नयाँ काम सुरु गरेर भन्नुभएको छ वडा नम्बर 22ले काठमाडौँ मिस्टर महानगर, यो के हो?
मिस्टर महानगर, हामी स्वास्थ्य क्षेत्रमा काम गर्दै जाँदाखेरिको अनुभवले के सिकायो त भन्दाखेरि सहरी जीवनमा नसर्ने रोगको ठुलो प्रकोप छ। मुटु रोग, किडनी सम्बन्धी अनि डायबेटिक भयो र क्यान्सर, यस्ता नसर्ने रोगको प्रकोपले सहरी समुदायले जुन खालको समस्या छ त्यसलाई चाहिँ लागेपछि उपचार गर्दाखेरि जुन खालको खर्च छ हैन, धनजनको क्षति हुन्छ, त्यसले चाहिँ यसलाई रोगबाटै बचाउन चाहिँ उत्तम उपाय हो भन्ने लाग्यो। त्यसको लागि के त भन्दाखेरि अब हिजोको जीवनशैली अलि शारीरिक परिश्रमयुक्त थियो। अब सहरमा खेत खन्ने ठाउँ छैन, हिँड्नु पर्दैन, सबै मान्छे सवारी साधन हैन, जहाँ जानु परे पनि, अनि चढ्नुपर्ने ठाउँमा लिफ्ट, अब खेत खन्नु परेन, बोक्नु परेन, यो खालको हाम्रो जीवनशैलीले के भयो भन्दाखेरि अनि प्लस हामी स्वास्थ्यमा भन्दा स्वादलाई प्राथमिकतामा राखेर चाहिँ खान थाल्यौँ। यो खाल यसले के गर्यो त भन्दाखेरि नसर्ने रोगको प्रकोप व्यापक भयो।
आरामदायी जीवनशैली।
त्यही भएको कारणले यस्ता रोग लागेपछि उपचार गर्दाखेरि परिवारको मात्रै होइन, राज्यको पनि ठुलो धनराशि खर्च भइरहेछ। रोग लागेपछि हामी के गर्छौँ, 5000 रुपियाँ भत्ता दिनुपर्छ सरकारले, उपचार गर्नु पर्यो। राज्यको चाहिँ तलब भत्ता खाएको डाक्टरले, चिकित्सकले हस्पिटलमा उसको उपचार हुन्छ भन्दा यो खालको समस्यालाई हामीले यो अनुभवले के गर्यो, यसलाई कम्तीमा सहरी समुदायको जनतालाई शारीरिक रूपमा सक्रिय बनाउनु पर्यो। त्यसको लागि योग, ध्यान, व्यायाम यस्ता विभिन्न तन र मनलाई सक्रिय पार्ने, सन्तुलित पार्ने खालको चाहिँ गतिविधि बढाउनु पर्यो भन्ने हिसाबले हामीले स्कुलमा योग राख्ने र जहाँ जहाँ चाहिँ टोल छिमेकमा योग भइरहेछ उहाँहरूले पर्याप्त तालिम दिने, प्रशिक्षकहरूलाई विभिन्न खालको मोटिभेसन प्रशिक्षण दिइरहेछौँ। र यो सँगसँगै चाहिँ अब हामी बडी बिल्डिङ कम्पिटिसनबाट मान्छेले सबैलाई खेलाडी बनाउने होइन, तर सबैलाई व्यायाम गर्न उत्प्रेरित गर्ने हिसाबले हामीले यो तयारी हो, यो पहिलो हो र यो 22 वटाबाट सुरु भएको छ, प्रथम भएको छ। तर यसको निरन्तरता 32 वटामा हामी थाल्छौँ र सबैलाई खेलाडी बनाउने होइन कि सबैलाई व्यायाम गर्न उत्प्रेरित गर्ने हिसाबले हो। र ओभरअल च्याम्पियनलाई हामीले 5 लाख रुपियाँको आकर्षक पुरस्कारको व्यवस्था गरेका छौँ र यसमा 6वटा ग्रुप क्याटेगोरी हुन्छ, वेटको क्याटेगोरी। त्यसमा चाहिँ अब प्रत्येक वेट ग्रुपमा चाहिँ पहिलो हुनेलाई 75,000, सेकेन्ड हुनेलाई 50 र थर्ड हुनेलाई 25,000 यो खालको अब हाम्रो आकर्षक पुरस्कारसहित सयौँजनाले सहभागी हुने हामीले अपेक्षा गरेका छौँ। लगभग 25 लाखको बजेट हामीले व्यवस्था गरेका छौँ र त्यसको लागि अब प्राविधिक सहयोग चाहिँ हाम्रो काठमाडौँ जिल्ला कमिटी शारीरिक सुगठन तथा फिटनेस सङ्घ छ, उहाँहरूको प्राविधिक सहयोगमा हामीले कार्यक्रम सहकार्यमा गरेका छौँ। र यसले के गर्छ भन्दाखेरि व्यायाम भनेको खेलाडीको लागि मात्र, व्यायाम भनेको चाहिँ यो बलियो हुनको लागि मात्र होइन, व्यायाम भनेको स्वस्थ हुनको लागि हो भन्ने चाहिँ मनसाले हामीले गरेका छौँ।
अब तपाईँहरू यति राम्रो काम गर्नुभएको छ नि होइन, सुनिरहँ जस्तो लागिरहेछ जनताको स्वास्थ्यको लागि, शिक्षाको लागि। अहिले सुनिरहँदाखेरि आनन्द आइरहेछ, बोल्नै मन लागिरहेको छैन, प्रश्न सोध्नै मन लागिरहेको छैन, यति राम्रा राम्रा काम गर्नुभएको छ। तर गुनासो नि उपलब्धि भएन। कार्यक्रम यति सुन्दर छन्, मिठा छन्, सुनिरहँ जस्ता छन्, कार्यान्वयनमा आएका पनि छन्, तर त्यसको दीर्घकालीन उपलब्धि चाहिँ के भन्ने प्रश्न पनि उठिरहेको छ। यो मैले शिक्षा र स्वास्थ्यको मात्रै कुराकानी गरिनँ, समग्र जुन यहाँहरूले नागरिकका लागि गरिनु भएको छ नि, जति गरिनु भएको छ।
यसमा यस्तो हो, हाम्रो उद्देश्य र उपलब्धिको बिचमा त्यो ग्याप त सधैँ रहन्छ। हेर्नुहोस्, यो लगभग लगभग अब नेचुरल भने पनि हुन्छ। हेर्नुहोस् है, जाँचमा पनि हामीले जाँच दिए पनि प्रश्नपत्रमा फुल मार्क्स कति भन्दाखेरि 100 हुन्छ, तर 100 फुल मार्क्स ल्याउने विद्यार्थी कतिजना पाउला र हामीले, होइन? यो संसारमा त्यति धेरै परीक्षा हुन्छ होला, त्यति धेरै लाखौँ विद्यार्थीले जाँच दिन्छ, 100 मार्क्स ल्याउने विद्यार्थी दुर्लभै छ भनौँ। त्यस्तै हो, हामीले काम गर्दै जाँदाखेरि पनि हाम्रो अपेक्षा उद्देश्य चाहिँ 100 पूर्णाङ्ककै होला, तर उपलब्धि चाहिँ अब कोही अझ असफलै होला, कोही अब फर्स्ट डिभिजन, कोही सेकेन्ड डिभिजन, कोही थर्ड डिभिजन भनेर चाहिँ हामी हाम्रो कामको स्वमूल्याङ्कन गर्दाखेरि होइन, भोलि हाम्रो चाहिँ कामको मूल्याङ्कन भने जनताले चुनावमै गर्ने हो, त्यो आफ्नो ठाउँमा छँदैछ होइन। हामी त जनताबाट निर्वाचित मान्छेहरू, हामीले काम गरेको मूल्याङ्कन, सही मूल्याङ्कन भनेको जनताले गर्छ भोलि चुनावमा। र अहिले हामीले आफूले आफूलाई नै फर्केर हेर्दाखेरि, स्वमूल्याङ्कन गर्दाखेरि चाहिँ सन्तोष गर्ने ठाउँ छ।
मैले किन यो जोडेँ भने यहाँ शिक्षा र स्वास्थ्य समितिको संयोजक हुनुहुन्छ। महानगरपालिकाको पहिलो प्राथमिकता शिक्षा र स्वास्थ्यमै छ, यहाँले भनिसक्नु भएको छ। अब हामी 32 वडामा व्यायामले पनि मानिसको नसर्ने रोगबाट बचाउनलाई धेरै काम गर्छ। पार्कमा व्यायामशाला राख्नु भएको छ, अन्यत्र राख्नु भएको छ होइन, व्यायामशाला जस्तै सिप मेला लगायत शिक्षाबाट जोडेँ मैले।
यसको खास उद्देश्य
यति राम्रो काम देखिन्छ नि त, यहाँले गर्नुभएको छ, कार्यान्वयन गर्नुभएको छ नि त। तर त्यसपछि 2 महिना, 5 महिना, 6 महिना, 1 वर्ष हुन्छ नि त मान्छेले, नागरिकले खोज्ने थियो नि त। तपाईँले यति राम्रो काम गर्नुभएको छ, दुई मात्रै छैन, यहाँहरूले गर्नुभएको काम कार्यक्रम सञ्चालन गर्ने कार्यक्रमहरूमा दुई मात्रै भएन, तर नागरिकले के खोजिरहेको छ भने विगतको सिप मेला यहाँले त्यति राम्रो गर्नुभयो होइन, अहिले स्वास्थ्यको लागि हरेक पार्कमा यहाँले व्यायामशाला राख्नु भएको छ, हरेक सार्वजनिक जग्गा, अतिक्रमित सार्वजनिक जग्गालाई महानगरको मातहतमा ल्याएर पार्क बनाएर व्यायामशाला योग गर्नको लागि ठाउँ बनाइदिनु भएको छ, खर्च त गर्नुभएको छ नि त, कसका लागि? नागरिकका लागि। तर त्यसको उपलब्धि एक वर्षपछि हेर्ने भने चाहिँ गुनासो आयो भनेर हामीलाई प्रश्न आइरहेको छ। त्यो सोधिदिनु है भन्नुभएको छ, ल मैले सोध्दै
यस्तो हो, जनताको काम गर्नेहरूलाई यो खालको आरोप आउनु भन्ने स्वाभाविक हो होइन। तर हामीले गरेको कामहरू त्यो बत्ती बाल्ने काम जस्तो होइन, स्विच अन गर्न साथ निभ्ने, स्विच अफ गर्न अन गर्न साथ बल्ने र निभ्ने खालको त्यस्तो खालको परिणाम चाहिँ आउँदैन। हामीले चाहिँ अहिले लगानी गर्दैछौँ, सुरुवाती चरणमा छौँ होइन। हामी स्थानीय तह हिजो खेलकुदकै कुरा गर्दाखेरि धेरै मान्छेहरू खेलकुद भनेको खेलाडीले व्यायाम गर्नु भनेको खेलाडीको लागि मात्र भन्ने थियो, यो कर्मचारी यो व्यापारीहरूले व्यायाम गर्नु पर्दैन, यो खेलाडीको काम भन्ने थियो। फलामको डल्लो उचाल्नु भनेको यो गुन्डाहरूको काम जस्तो लाग्थ्यो। बिस्तारै मान्छेको नेरेटिभहरू चेन्ज हुँदैछ। अब बलियो हुनको लागि मात्र होइन, स्वस्थ हुनको लागि पनि व्यायाम गर्नुपर्छ भन्ने खालको मान्छेमा यो अवधारणा हामीले स्थापित गर्न खोज्दैछौँ। र हिजो योग भनेको कहाँ थियो भन्दाखेरि जङ्गलमा ऋषिमुनिहरूले गर्थ्यो, तर हामीले बिस्तारै नेपाली समाजमा विभिन्न सञ्चार माध्यमको कारणले अब घर घरमा योग पुगेको छ, टोल टोलमा पुगेको छ र जनस्तरमा आफैले महानगरको सहयोग बिना हिजो जे जति गरिरहेको थियो त्यसलाई हामीले अझ स्थापित गर्ने हिसाबले, अझ सुदृढ गर्ने हिसाबले उहाँलाई हामीले प्रशिक्षण दियौँ, चरणबद्ध रूपमा प्रशिक्षण दियौँ। उहाँलाई गर्न सकिने वडा वडाबाट सहयोग भइरहेछ, म्याट किन्न, साउन्ड सिस्टममा अरू विभिन्न खालको होइन स्थानीय स्तरमा भइरहेछ, केन्द्रबाट भइरहेछ। यो चाहिँ के हो भन्दाखेरि जनतासँग हामी जोडिन चाहन्छौँ। समुदायले गरेको काममा हामी हातेमालो गर्दैछौँ र केही कुरा हामीले समुदायसँग सिक्यौँ, केही कुरा हामी समुदायलाई सिकाउँदैछौँ।
हातैमा हालो भने किन अब यो मिस्टर महानगर होइन, यो कार्यक्रम जस्तै यहाँहरूले असार 6 देखि 7 गतेसम्म गर्दै हुनुहुन्छ।
7
वडा नम्बर 22ले पहिलो पटक प्रयास गरेको छ र यसलाई 3200 वडामा पुर्याउनु पर्छ भन्ने यहाँहरूको लक्ष्य छ। कतिको देख्नु भएको छ त्यसलाई 3200 वडामा पुग्न सक्ने अवस्था छ कि छैन?
अभियसली पुग्छ। हेर्नुहोस्, अब म कहाँबाट सुरु भएको छ, हाम्रो 22बाट सुरु भएको छ। यो चाहिँ यति आकर्षक, जनताले मन पराउने लोकप्रिय कार्यक्रम हुनेछ कि यसले अरू वडा साथीहरूलाई पनि लोभ लाग्ने हुन्छ, अभिप्रेरित हुन्छ, उहाँले गर्नुहुनेछ। र यो सँगसँगै हामीले के गर्न खोज्यो भन्दाखेरि यो फलामको डल्लो चाल्ने, उफ्रिने, जिउ तन्काउने भनेको खेलाडीको लागि मात्र होइन भने थोरै मान्छेले मेडल पाउला, त्यो धातुको मेडल कतै सजाउला, तर त्योभन्दा पनि बढी एकजना खेलाडीलाई हेरेर सयौँ मान्छेहरू त्यो खेलप्रति आकर्षित होस्, सबैले जिममा गएर व्यायाम गरोस्, त्यो कुराले उसको जीवन स्वस्थ होस्। त्यो धातुको चाहिँ पदक भने के हो र? त्योभन्दा
भित्ता ल सिउर्यो राख्ने त्यो बाहेक विकल्प छैन।
बढी उसलाई हेरेर होइन, त्यो पहिलो हुनेलाई हेरेर, दोस्रो हुनेलाई हेरेर, तेस्रो हुनेलाई हेरेर ऊ प्रभावित होस् होइन, मैले पनि व्यायाम गर्नुपर्ने रहेछ, स्वस्थ हुन सकिने रहेछ भन्ने खालको मान्छेलाई सन्देश जाओस् भन्ने हिसाबले हामी प्रतियोगिता गर्न खोजेको। हामी खेलाडी उत्पादन गर्ने त्यो मात्र हाम्रो मनसाय होइन कि त्यो खेलबाट मान्छेलाई चाहिँ अभिप्रेरित गरोस्। यो जिउ तन्काउने काम चाहिँ, उफ्रिने काम खेलाडीको मात्र होइन, हामी दाल चामल पकाउने, यो व्यापार गर्ने, कलम समाउने सबैको चाहिँ जिम्मेवारी हो, मेरो चाहिँ जीवनशैली हो भन्ने कुरा उहाँहरूले आत्मसात गरोस् भन्ने चाहन्छु।
हरेक नागरिकहरूको स्वास्थ्यलाई स्वस्थ बनाउनको लागि
जीवनसँग चाहिँ जोडिनु पर्छ भन्ने कुरा चाहिँ लाग्छ हामीलाई।
यो खेलले
खेल भनेको चाहिँ खेलाडीको मात्र होइन, खेलले दिने जुन थुप्रै कुरा छ, सन्देश छ, त्यो के हो भन्दाखेरि अब आजभोलिको जीवनशैली हाम्रो चाहिँ खानामा यहाँले अब तथ्याङ्क हेर्नुभयो भने अझ प्रष्ट हुन्छ।
सन्देश छ।
हिजो मान्छेहरू खाना नपाएर मरिन्थ्यो, आजभोलि धेरै खाएर मर्ने खालको जुन हाम्रो जीवनशैली छ त्यसलाई चिर्नको लागि, करेक्सन गर्नको लागि व्यायामै अन्तिम उपाय हो।
हिजो खान नपाएर रोगहरू लाग्थ्यो अथवा चाहिँ विभिन्न कारणले मर्थ्यो, अहिले धेरै खाएर त्यसबाट निम्तिने रोगका कारण मर्न थालेका छन्।
अहिले धेरै खाएर होइन, त्यो भएको कारणले हामी के चाहन्छौँ भन्दाखेरि कम्तीमा यो फलामको डल्लो चाल्ने, उफ्रिने भन्ने काम चाहिँ सबैको लागि हो, सबैले गर्नुपर्छ भन्ने कुरा चाहिँ स्थापित गर्न चाहन्छु।
जस्तै अब यति राम्रो काम गरिरहनु भएको छ, जस्तै पार्कहरूमा यहाँले भनिसक्नु भएको छ योगका लागि ठाउँहरू दिएको छ, व्यायाम गर्नको लागि उपकरणहरू राखिएको छ, यो कसरी सञ्चालन भइरहेको छ? जस्तै यहाँ वडा मार्फत चाहिँ सहरी स्वास्थ्य क्लिनिक मार्फत दिएका कुराहरू अथवा चाहिँ स्वास्थ्य समितिले जति निर्णय गरेर चाहिँ कार्यान्वयनमा आएको छ, यसलाई फलोअप चाहिँ कति गर्नुभएको छ, अनुगमन चाहिँ कति गर्नुभएको छ, त्यसको अवस्थाको बारेमा, नागरिकहरूको त्यसको पहुँचको बारेमा, जनसहभागिताका बारेमा अनुगमन हुन्छ कि हुँदैन? सबभन्दा ठुलो कुरा भनेको यदि आफ्नो स्थानीय क्षेत्रको विकास गर्ने, समग्र स्थानीयवासीलाई सही ठाउँमा ल्याउने त जनसहभागिता पहिलो प्राथमिकता हो, चाहे योजना बनाउँदा होस् चाहे कार्यान्वयनको अवस्थामा होस्। यहाँले यति राम्रो काम गरिरहँदा रहँदै पनि, गुनासो आइरहँदा रहँदै पनि यहाँले भनिसक्नु भएको छ काम गरेपछि गुनासो आउने हो होइन, अनुगमन कतिको हुन्छ?
अब यो अनुगमनको सवालमा अनुगमनको पहिलो राम्रो पक्ष भनेको अनुगमनले हामीले केही कुरा सचेत गराउँछ, केही कुराको लेखाजोखा गर्छ, तर त्यो गर्ने पहिलो दायित्व भनेको समुदायको जस्तो लाग्छ होइन। पब्लिक अडिट, त्यो महालेखा आलेप होइन कि होइन, त्यो सरकारी बढी लगाएको मान्छेले भन्दा पनि यसलाई चाहिँ समुदायले, सरकारले लगानी गरिदिएको मेरो कर कहाँनिर लगानी भइरहेछ, कसरी लगानी भइरहेछ, यसको चाहिँ प्रयोग दुरुपयोग सदुपयोग कसरी भइरहेछ भन्ने हेर्ने पहिलो दायित्व भनेको समुदायको होइन।
आफूले तिरेको कर सही ठाउँमा प्रयोग भएको छ कि छैन, दुरुपयोग भएको छ कि भन्ने हेर्ने काम नागरिकले पनि चासो लिनु पर्यो।
हजुर एकदम, हजुर त्यही हो। अनि यसको पहिलो दायित्व भनेको त्यही हो होइन।
के काम सही भएको छ, केही काम गलत भएको छ।
अनि दोस्रो कुरा भनेको यसको चाहिँ अब हाम्रो व्यवस्थाले चुनेका मान्छेहरू छन् होइन, त्यसको लेखाजोखा गर्ने, त्यसको चाहिँ अब परिणाम हेर्ने जुन हाम्रो व्यवस्था छ त्यसलाई पनि छँदैछ। तर पनि अब यो सुरुवाती काम हो। पहिला वडाले व्यायामशालातिर हेर्ने चलन थिएन, अभ्यास थिएन होइन।
अनि वडाध्यक्षहरूले चाहिँ यो योग गर्ने ठाउँमा चाहिँ म्याट किनिदिने, सहयोग गर्ने थिएन। ए टोलको मान्छेहरू दिदीबहिनीहरू चाहिँ उफ्रिरहेछ, तन्काइरहेछ भन्ने भयो। तर बिस्तारै अब मैले समुदायले गरेको काममा सहयोग गर्नुपर्ने र राम्रै काम भन्ने लाग्यो हामीलाई पनि होइन। हाम्रो जीवनसँग समाजसँग यो ध्यान व्यायामहरू बिस्तारै जोडिन थाल्यो। अब खेलकुद मैदानमा लाग्नेहरू खेलाडी मात्र भएन, सबै मान्छे तरकारी किन्दा किन्दै आधा घन्टा चाहिँ मान्छेले जिउ तन्काउन थाल्यो होइन। यो खालको हाम्रो जीवनशैलीमा आएको चाहिँ राम्रो प्रभाव हो।
जस्तै यहाँले गर्नुभएको यो नयाँ सुरुवात उपलब्धि चाहिँ के देख्नु भएको छ अथवा चाहिँ यसलाई चाहिँ यसको निष्कर्ष के देख्नु भएको छ, कस्तो होला जस्तो लागिरहेको छ?
हेर्नुहोस्, अब यो यसको चाहिँ परिणाम चाहिँ हेर्ने ट्याक्कै प्यारामिटर चाहिँ हुँदैन। हेर्नुहोस् है, यो मैले अघि पनि
भए पनि अपेक्षा हुन्छ नि, यो कार्यक्रम महानगरपालिकाले 22 वटाले पहिलोपटक गर्न थालेको छ।
तर धेरै मान्छेहरू खुसी भएको छ।
एउटा हेर्दाखेरि मान्छेले झट्ट हेर्दा के गरे होला यो वडा नम्बर 22ले भन्ने खालको एउटा परे हुँदाखेरि अपेक्षा त हुन्छ नि। यो कार्यक्रममा धेरै भनिसक्नु भएको छ, स्वास्थ्यको लागि महत्त्वपूर्ण हो, यो खेलाडी जन्माउने मात्रै होइन, मानिसलाई व्यायाम गर्न सिकाउने पनि हो है यो भनेर भनिसक्नु भएको छ। यद्यपि वडा नम्बर 22 को अध्यक्षले जुन एउटा नयाँ काम सुरुवात गरेको छ, यसको अपेक्षा त यहाँ लिनु भएको छ नि त।
यसको चाहिँ खास खेलाडीहरूको लागि मात्र होइन भन्ने कुरा चाहिँ म दोहोऱ्याउन चाहन्छु।
फेरि दोहोऱ्याउन चाहनुहुन्छ?
दोस्रो कुरा भनेको व्यायामलाई मान्छेको जीवनसँग जोडिनुपर्छ भन्ने कुरा। हामी पैसा कमाउँछौँ, के के गर्छौँ, के के उपलब्धि हासिल गर्छौँ, तर खुसी हुन सक्दैनौँ। किन मान्छे अस्वस्थ छ, रोगी छ भने उसले खुसी भएर बाँच्न सक्दैन। त्यो भएको कारणले हामी कम्तीमा निरोगी भयौँ भने धनी पनि हुनु परेन। खुसी हुनलाई धनी हुनु अनिवार्य छैन। त्यो भएको कारणले यदि व्यायाम गऱ्यौँ भने त्यो मान्छे एक हदसम्म खुसी हुने सम्भावना हुन्छ र स्वस्थ शरीरमा मात्रै स्वस्थ मन रहन्छ भन्ने जुन खालको अब पुरानो मान्यता छ, अहिले पनि कायमै छ होइन। त्यसमा चाहिँ करेक्सन गरिहाल्नुपर्ने त्यस्तो अवस्था पनि छैन।
हाम्रो पुर्खाले जे छोडेर जानुभएको छ आजका दिनसम्म पनि त्यसले
हजुर हजुर, त्यो कुराको क्षय भएको छैन होइन, अझै चाहिँ हो रहेछ भन्ने हामीलाई लाग्छ। किन भन्दाखेरि रोगी शरीरमा स्वस्थ मन हुन सक्दैन, ऊ खुसी नै हुन सक्दैन। त्यो भएको कारणले अब विज्ञानले पनि त्यही भनिरहेछ होइन। अब बडी र माइन्ड भनेको इन्टर रिलेटेड हो। स्वस्थ मन र स्वस्थ शरीर मात्रै सँगै रहन सक्छ होइन। त्यो भएको कारणले हामीले व्यायामलाई मान्छेको, सामान्य मान्छेको पनि जीवनसँग जोडिनको लागि प्रयास गर्दैछौँ। नत्र भएर के हो भन्दाखेरि सीमित मान्छेहरू जो अब जसलाई पदक जित्नु छ, जसलाई पहिलो हुनु छ, जसलाई शक्तिशाली हुनु छ होइन, जो चाहिँ अब अलि भनौँ न समाजमा लोकप्रिय हुनुको लागि मात्र मान्छेहरू खेलमा लाग्थ्यो। अब त्यस्तो होइन। खेल
हरेक नागरिकले
भनेको प्रतिस्पर्धा मात्रै होइन, बिना प्रतिस्पर्धा पनि स्वस्थ हुनको लागि मान्छेले व्यायाम गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी समाजमा स्थापित गर्नको लागि यो प्रतियोगिता गर्दैछौँ। प्रतियोगितामा जित्ने चाहिँ थोरै खेलाडीहरू होला, सहभागी हुनेहरू थोरै खेलाडी होला, तर यसको सन्देश चाहिँ प्रत्येक मान्छेलाई, त्यो कलम चलाउने, गाडी चलाउने होइन, किराना पसले, लुगा पसले सबैको लागि हो कि सबैले व्यायाम गर्नुपर्छ।
व्यायाम गरौँ भन्ने एउटै महत्त्वपूर्ण सन्देश,
तर व्यायाम पदक जित्नको लागि मात्र होइन, जस्ट आफ्नो स्वास्थ्यको लागि।
सबैभन्दा महत्त्वपूर्ण सन्देश नै यही हो।
हजुर, मान्छेको समाजमा यो चाहिँ व्यायाम गरेर हामी स्वस्थ हुनको लागि व्यायाम गर्नुपर्छ भन्ने कुरा स्थापित गर्नको लागि यो प्रतियोगिता गर्न खोजेको हामीले
यसका लागि यहाँले हस प्रतियोगिता बारेमा जानकारी दिनुभयो। महानगरपालिकाको शिक्षा र स्वास्थ्य समिति एकै ठाउँमा भएको हामीले विद्यालयको कुरा पनि गऱ्यौँ, चर्को शुल्कका कुराकानी गऱ्यौँ, महँगो स्वास्थ्यको कुराकानी गऱ्यौँ र यहाँले अहिले गर्दै गर्नुभएको र काठमाडौँ महानगरपालिकामा पहिलोपटक अभ्यास हुँदै गरेको प्रतियोगिताको पनि कुराकानी गऱ्यौँ र त्यो समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हाम्रो कुरा राख्ने मौका दिनुभयो।
दर्शकवृन्द, व्यायामले नागरिकलाई स्वस्थ बनाउँछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 ले पनि व्यायाम मार्फत नागरिकलाई स्वस्थ बनाउने अभियान स्वरूप एउटा पहिलो प्रयास गरेको छ। नागरिकहरूको चाहना अनुरूप नै युवा पुस्ताको आवश्यकता अनुसार र समग्र नागरिकलाई व्यायाम गर्ने सन्देश प्रदान गर्नको लागि यो एउटा प्रतिस्पर्धात्मक प्रतियोगिता हुन लागिरहेको जानकारी दिनुभयो। हो, तपाईँ हामी सबै स्वस्थ भयौँ भने मात्रै हामीले समग्र कुराहरूलाई अगाडि बढाउन सक्छौँ। हामी स्वस्थ भएनौँ भने धेरै कुरा त्यसले असर पार्छ। यहाँ व्यक्तिलाई मात्रै होइन, परिवारलाई मात्रै होइन, समाज र देशलाई पनि त्यसको असर पर्छ नदेखिने किसिमले। त्यसकारण पनि स्वास्थ्य र व्यायामले हाम्रो स्वास्थ्यलाई स्वस्थ राख्नको लागि वडा नम्बर 22 ले सुरुवात गरेको यो प्रतियोगिता सफल होस्, शुभकामना दिन्छौँ। र आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।